2082लाई कोशी पर्यटन प्रवर्धन वर्ष भनेर
ढुक्क छ नि, इलामदेखि लिएर उता विराटनगरसम्म माथिसम्म जहाँ पनि जान सक्छन् टुरिस्टहरू।
जहाँ पनि जान सक्छ, तर बाटो राम्रो हुनु पर्यो।
भैरवा र पोखरा एयरपोर्टमा अहिलेसम्म जहाज ल्याउन सकेका छैन भारत।
यसलाई अहिले करेक्सन गर्न प्रधानमन्त्रीज्यू प्रयास गरिरहनु भएको छ। नेपाल त धेरै राम्रो छ नि देश त।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
भारततर्फ तपाईँको चाहिँ 1 अरब 48 करोड जनसङ्ख्यामध्ये 80 करोडभन्दा बढी चाहिँ हिन्दूहरू छन् भारतमा। 80 करोड हिन्दूहरूको आराध्य देवता के हो? पशुपतिनाथ होइन? हरेक हिन्दूहरू भारतका पशुपतिनाथ आउन चाहन्छन्, पाथिभरा जान चाहन्छन्, मुक्तिनाथ जान चाहन्छन्, स्वर्गद्वार जान चाहन्छन्, यस्ता थुप्रै हाम्रा बरासत्र आउन चाहन्छन्। तर त्यसका लागि एक्टिभ कनेक्टिभिटी चाहियो नि त, रोड एक्सेसहरू चाहियो, प्लेन एक्सेस। यसमा हामीले डेभलप गर्नै सकेका छैनौँ। यो हाम्रो पहिलो प्राथमिकता पर्नुपर्छ। यदि 5 वर्षभित्र रोड कनेक्टिभिटी र एयर कनेक्टिभिटीलाई हामीले बलियो बनायौँ, स्थापित गऱ्यौँ र भारतभित्र हामीले मार्केटिङ गर्न सक्यौँ भने हाम्रोमा वर्षमा 1-आध करोड भारतीयहरू डुल्न आउने कुरा सामान्य हो।
मायाजी 5 वर्ष किन कुर्ने, 3 वर्ष भनौँ न, अहिले त सबसे पावरफुल सरकार छ।
होइन, 5 वर्ष लाग्यो भने मैले 5 वर्ष राख्दा पनि जस्तो सिक्किम चाहिँ 6 लाख जनसङ्ख्या भएको ठाउँ हो होइन, नेपाल भाषी हुनुहुन्छ, सिक्किममा 60 लाख पर्यटक जान्छन् वर्षमा।
एक्जाम्पल नेपाली भाषीहरू हुनुहुन्छ
हाम्रोमा 2 करोड जनसङ्ख्या भएको ठाउँमा 2 करोडै टुरिस्ट आउने सम्भावना भएको ठाउँ हो नि त। अनि अर्कोतर्फ चिन लगायत चाहिँ पूर्वी एसिया र भारतमै गरी अर्को 1 अरब त बुद्धिस्टहरू छन् नि, छैन? गौतम बुद्धको जन्मस्थान लुम्बिनी त हामीसित छ नि त।
लुम्बिनी।
यी दुईवटा पोटेन्सियल रिलिजियस क्षेत्रलाई हामीले राम्रो ढङ्गले बनाउने, यसको बजार प्रवर्धन गर्ने, छिमेकी मुलुकहरूसित हाम्रो यस कुरालाई चाहिँ कुराकानी गर्ने, तिम्रो प्राथमिकता यो हुनुपर्छ, तिमीलाई हामीले के गर्नु पर्यो भन भन्ने, मुलुकको सार्वभौमसत्ता र मुलुकको सुरक्षाको ग्यारेन्टी गरेर अरू काम त गर्न सकियो नि त। गर्ने हो भने हाम्रोमा 3 देखि 5 वर्षभित्र न्यूनतम 1 करोड, म्याक्सिमम् 2 करोडसम्म हामी टुरिस्टहरू चाहिँ भित्राउन सक्छौँ। नेपाल त धेरै राम्रो छ नि देश त।
अब
तर अहिले के भन्नुहुन्छ भने बराह क्षेत्र छ नि हाम्रो, चारधाम, इन्डियाका चारधाम हाम्रो ठुलो सङ्गति डुल्न जान्छ, तर चारधामको बराह क्षेत्र त्योभन्दा माथि चाहिँ त्यो चाहिँ हामीले बाटै छैन अहिले जाने
हजुरले यो भनिरहेको बेलामा कतिजना साथीहरूले सोचिरहनु भयो होला भैरवा र पोखरा एयरपोर्टमा अहिलेसम्म जहाज ल्याउन सकेका छैन भारतबाट भनेर।
छैन। अहिले डाइरेक्ट कन्भर्ट गरेर त्यहाँ लानु प्रधानमन्त्रीज्यू धेरै मिहिनेत गर्नुपर्छ प्रधानमन्त्री ठाउँ भएर
हजुर, सिमराबाट एउटा एयर रुट मात्र हामीले पाएको छौँ, अर्को त हामी कुरेर बसिरहेछौँ।
हामी छैन, सिमराबाट मान्छे लिएर त्यताबाट लिएर जान्छौँ हामी विमान। अब एउटा टेक्निकल्ली भाइबल छैन भन्ने पनि मिडियामा आइरहेको छ, त्यस्तो हो भने किन बनाइयो? त्यो त होइन होला पक्का पनि। पोखराको टेक्निकल्ली भाइबल हो भने प्लेन अवतरण त गराउनु पर्यो हो। अहिले प्रधानमन्त्रीज्यूले भैरवाबाट हुने उडानलाई, भैरवा जाने उडानलाई, भैरवा ल्यान्ड गर्ने अन्तर्राष्ट्रिय विमानहरूलाई चाहिँ केही सहुलियत दिएर पनि त्यसलाई कन्भर्ट गर्दै हुनुहुन्छ। वास्तवमा यी कुराहरूमा हामी काहीँ न काहीँ हिजो चुकेका छौँ हिजो कि यसलाई अहिले करेक्सन गर्न प्रधानमन्त्रीज्यू प्रयास गरिरहनु भएको छ। र यो कुरा हामीले गरियो भने दुईवटा मित्र राष्ट्र लगायत छिमेकीहरूसित हामीले चाहिँ हाम्रो यहाँको पोटेन्सियलिटी बढाएर उहाँहरूका मान्छे, जस्तो अहिले तपाईँले भन्नुभयो नि नेपालबाट इन्डिया घुम्न जाने मान्छेहरू 7औँ नम्बरमा छन् विश्वको, त्यो जनसङ्ख्या त हामीसित होइन नि त। तर यति धेरै मान्छे चारधाम र बेङ्गलोर, भेलोर लगायतका ठाउँमा स्वास्थ्य उपचार, पठन पाठन, धार्मिक पर्यटन भनेर जाने त इन्डियामा 7औँ श्रेणीमा नेपाल छ। नेपालको जनसङ्ख्या हिसाबले त्यहाँ हुनुपर्ने होइन नि त, धेरै तल हुनुपर्ने हो नि त, होइन? नेपालमा तपाईँ साउन महिनामा एक खालको टुरिज्म हुन्छ विश्वका विभिन्न मुलुकमा, म को हुन्छन् मैले भनेँ नि तपाईँलाई, दसैँ तिहारका बेला एउटा टुरिज्म हुन्छ विश्वका विभिन्न मुलुकमा। अनि हाम्रो मुलुक यति राम्रो छ, हाम्रोमा यहाँ चाहिँ हामीले 1 करोड 2 करोड 1 करोड जनसङ्ख्या चाहिँ वर्षमा 10 वर्षभित्र हामीले टुरिस्ट ल्याउने, 3 देखि 5 डेज बस्ने, 4-5 लाख रुपियाँ खर्च गर्ने हो भने त हामीसित त खरबौँ रुपियाँको राजस्व सङ्कट हुन्छ नि त।
अब सगरमाथै हजुरको प्रदेशमा परेछ भनेपछि त होइन, एक हिसाबले भन्नुपर्दाखेरि
होइन। यसले गर्दाखेरि यो क्षेत्र चाहिँ हाइलाइट गर्नुपर्छ। मैले अहिले राष्ट्रिय फोरममा पनि, तपाईँको मिडिया मार्फत पनि र मैले आफ्नो प्रदेशमा पनि यो कुरालाई उठाएर 2082लाई कोशी पर्यटन प्रवर्धन वर्ष भनेर राखेको छु, होइन।
ओ गजब। यसको बारेमा थोरै अझ डिटेलमा बताउनु न,
म यसलाई अब यो चाहिँ यसको तयारी सुरु भइसक्यो। हामी न्यु इयर इभको साँझबाट यसका तयारीका औपचारिक चरणहरू पुरा हुन्छन्, होइन।
के के हुन्छ हजुर?
अब हामीले हाम्रा पोटेन्सियालिटीहरू के के छन् त्यसको क्यालेन्डर बनाउँछौँ, हामी बनाउँदैछौँ। जनवरी फर्स्टभन्दा अगाडि हामी क्यालेन्डर सार्वजनिक गर्छौँ। यो वर्षभित्र हामी के के इभेन्ट गर्छौँ, अर्को क्षेत्रमा वर्ष हामी के के इभेन्ट 12 महिना गर्छौँ।
यो भिजिट कोशी भनौँ न त एक हिसाबले भन्नुपर्दाखेरि।
भिजिट कोशी, सर्टमा भन्दा भिजिट कोशी, कोशी पर्यटन वर्ष भनेका छौँ 2082लाई। त्यो हामीले जब त्यसलाई डिस्क्लोज गऱ्यौँ नि, अहिले हामीसित इन्डियातर्फका खास गरी बिहार, वेस्ट बङ्गालतिरका पत्रकार प्लस ट्राभलमा काम गर्ने मान्छेहरू आएर के के छ तपाईँहरूको, के के गर्नुहुन्छ, मान्छे हामी पर्याप्त ल्याइदिन्छौँ। हामीलाई आउँदाखेरि 25,000भन्दा बढी भारू बोकेर आउनु पाइँदैन, त्यसको व्यवस्थापन कसरी गर्ने? 25,000लाई त एक ठाउँ बसेर खाँदा सकिन्छ। हामीलाई आउँदा त्यहाँ तपाईँका कतिपय चेकपोस्टहरू, सुरक्षा निकायहरूमा हामीलाई स्थानीय तहहरूले चाहिँ झन्झट दुःख दिन्छ, कसरी समाधान गरिदिनुहुन्छ? तपाईँहरूका बाटाघाटा आदि इत्यादि राम्रो छैनन्, कहिले बनाउनुहुन्छ? ल हामी मान्छे तपाईँलाई चाहिने ल्याउँछौँ भनेर भनिरहनु भएको छ। अहिले वास्तवमा हाम्रो छिमेकी जस्तो वेस्ट बङ्गाल र बिहारका छिमेकी सहरहरूबाट थुप्रो मान्छेहरू घुम्न आइरहेका हुन्छन् हामी कहाँ, तर उनीहरूले पर्याप्त त्यो खालको सेक्युरिटीको फिलिङ, सेक्युरिटी भनेको सुरक्षा, बन्दुक बोकेको पुलिसको सुरक्षा होइन क्या, सबै खालका सेक्युरिटी खोज्छ नि त मान्छेले, त्यो दिन सकिरहेका छैनौँ। त्यो दिने हामी प्रयास सङ्घीय सरकारसित मिलेर गर्दैछौँ।
यसको प्लान के छ एक्ज्याक्टली हजुर? र कति भनौँ न एक वर्षको लागि मात्र हामी गर्दैछौँ कि?
एक वर्ष गरेर त्यसलाई कन्टिन्यू त्यही हुनुपर्छ भन्ने मान्यता, पर्यटन वर्ष भनिरहनु परेन नि। हामीले यहाँका हाम्रा ठाउँहरू एक्सपोजर गराउने, हाम्रा सम्पदाहरू चिनाउने, हाम्रा गन्तव्यहरूको परिचय गराउने, अनि त्यसको माध्यमबाट आएका टुरिस्टहरूले त्यसलाई चाहिँ कम्युनिकेट गरेर मल्टिप्लाई गर्दै मान्छे बढिरहन्छन् हाम्रो भन्ने बुझाइ छ।
ढुक्क छ नि, इलामदेखि लिएर उता विराटनगरसम्म माथिसम्म जहाँ पनि जान सक्छन् टुरिस्टहरू।
जहाँ पनि जान सक्छ, तर बाटो राम्रो हुनु पऱ्यो, अरू खालका सुविधा हुनु पऱ्यो। तपाईँ कस्तो छ भने पाथिभरा अहिले पनि हिँडेर जाने मान्छेहरू महिनामा 60,000सम्म गएको रेकर्ड छ हामीसित। 12 महिना जान सकिँदैन, जाडो बढी हुन्छ। त्यसपछि बराह क्षेत्र, त्यो त असाध्यै सहज ठाउँमा छ।
हजुर पुग्नु भएको छ नि होइन?
बराह क्षेत्र त त्यहीँ नजिकै हो, किन नपुग्नु, धेरैपल्ट गएको छु। त्यसपछि तेस्रो हलेसी, यी तिनवटा धार्मिक पर्यटकीय क्षेत्र र अर्को एउटा टिपिकल पर्यटकीय क्षेत्र पनि छ हामीसित। किराँत धर्मगुरु फागुनन्दले सुरु गर्नुभएको माङ्सेबुङ भन्ने ठाउँमा इलामको नजिकै छ, त्यो पनि टिपिकल छ एउटा धर्म। यी चाडा लगायत अरू सानातिना थुप्रो छन् हामीसित। यसको पर्याप्त विकास प्रवर्धन गर्ने र मान्छेहरू यो हेर्न आउने, घुम्न आउने एउटा। अर्को सगरमाथाबाट कञ्चनजङ्घासम्मको हिमाल आरोहण, ट्रेकिङ, यी लगायत ठाउँहरू छन्। अर्को रमणीय पहाडहरू छन् हाम्रा। अर्को घना बस्ती भएका तर महत्त्वपूर्ण सहरहरू छन्, होइन। यसले गर्दाखेरि हामी त कस्तो छ भने सुनको थाल नै हामीसित छ कि, अब भन्छ नि कहिलेकाहीँ सुनको कचौरा लिएर माग्न बसेको छ नेपाल भन्छन्, स्थिति चाहिँ त्यस्तो देखिएको छ कि। त्यसले गर्दा यस क्षेत्रको पर्याप्त विकास प्रवर्धन र खास गरी हामीले हाम्रा दुईवटा छिमेकी मुलुक प्लस अरू छिमेकीहरूसित यी कुराहरूको आवश्यक प्रवर्धन गर्नुपर्यो, जो हाम्रो सेन्ट्रल गभर्मेन्टको माध्यमबाट, हाम्रा राजदूतहरूको माध्यमबाट भएर चाहिँ आउनु पर्यो नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.